नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 बजे फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीसँग हुनुहुन्छ चितवन जिल्ला निवासी र लामो समयदेखि माहुतेको काम गर्दै आउनुभएका सुखबहादुर कुमाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला चाहिँ यहाँ माहुते भएरै काम गरिरहनु भएको छ या माहुतेबाट अवकाश लिएर बसिरहनु भएको छ?
म अहिलेसम्म चाहिँ नि माहुतेकै काम गरिरहेको छु।
अनि जस्तो यहाँ 2011 सालमा जन्मनु भएको, अनि माहुतेको काम चाहिँ कति सालदेखि सुरु गर्नुभएको?
हजुर हजुर। म 30 सालदेखि।
30 सालदेखि है।
हजुर
अनि यो माहुतेको काम पहिलेदेखि जानेर सुरु गर्नुभएको या माहुतेमा 81 यहाँको भर्ना भएको, के कसरी माहुतेमा प्रवेश भयो यहाँको? होला नि कुनै कहानी त, कथा त।
हजुर हजुर हजुर। म चाहिँ किन त भन्दाखेरि अब नपढेको हुनाले गर्दाखेरि एउटा चाहिँ डाक्टर साहबको छोरा हुनुहुन्थ्यो, उहाँ डाक्टर साहबको छोरा र म चाहिँ भागी भागी लुकी लुकी हिँड्ने चारैतिर, र उहाँले चाहिँ किनभने मेरो छोरो पनि बिग्रियो, उहाँ पनि बिग्रियो, उहाँको चाहिँ यस्तो चाहिँ के हो के हो के बुझ्न सकिएन भनेर डाक्टर साहबको छोरो काठमाडौँ जानुभयो र डाक्टर साहबले लिएर जानुभयो। मलाई चाहिँ हात्तीमा ल बाबु अबदेखि तिमी यसरी गर, यस्तो गरेर आएर चाहिँ यसरी गर, एक वर्षसम्म चाहिँ मलाई हात्तीको चाहिँ ड्रेसिङ गर्नलाई राख्नुभयो। अनि त्यसपछि बल्ल जोइन गर्नुभयो। डाक्टर साहबले नै देखाउनु भएको हो, तर मलाई थाहा थिएन। म सानै 20 वर्षको उमेरमा, त्यो बेलामा चाहिँ 20 वर्षको उमेरमा चाहिँ के हुन्थ्यो र, पहिलाको मान्छेको बुद्धि हुन्थेन, अब पैसा त चिन्थेन मैले। अब त्यति बेला त पैसा चिन्थेन भने अब के लाग्छ र, अब नपढेपछि अहिलेसम्म त म त्यति साह्रै अक्षरहरू चिन्दिनँ, म जान्दिनँ, अब लाटै अनपढै भनौँ न, अब यस्तै छु।
यहाँलाई घाउको, हात्तीको घाउको ड्रेसिङ गर्न होइन, उपचार गर्न त्यहाँ जागिर दिएको थियो।
हजुर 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 हजुर।
अनि माहुते चाहिँ कति वर्षमा सुरु गर्नु?
31 सालमा त्यहाँ डाक्टर साहबले चाहिँ नि 30 सालमा लाउनु भयो र हात्तीमा चाहिँ काम लाउनु भएन। र एक वर्षपछि त्यहाँ मैले घाउ धुँदा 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 ड्रेसिङ गर्दा गर्दा अनि त्यसपछि देखुनको एक सालपछि हात्तीमै जोइन गरिदिनु भयो।
अनि अब त्यो कहाँ घाउ धुनु र एउटा सोझो केटोलाई सिङ्गो त्यत्रो हात्ती दिएर ल अब चला भनेर भन्दाखेरि चाहिँ तपाईँ खुसी हुनुभयो कि आत्तिनुभयो?
म त पहिला पहिला त छेउमा पर्न नि डराउँथेँ, त्यहीँ माउतीहरू हुन्थे, पुरानो माउतीहरू हुन्थे र त्यसैले गर्दाखेरि म घाउ खटिराहरू धोइदिन्थेँ। हात्ती अब घाउ खटिरो धुँदाखेरि त जसरी पनि दुखिहाल्थ्यो, हात्तीलाई दुख्दाखेरि हात्ती चलबलाउने, अनि मलाई चाहिँ डर लाग्ने, ल है मलाई मार्छ कि भन्ने त्यस्तो तरस पनि थियो। पछि आफैले चाहिँ नि काम गर्न थालेँ, सुरुवात गर्न थालेँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो चाहिँ खास गरी हात्तीको भाषा पनि चाहिँ नि मैथिली भाषा हुन्छ र चाहिँ किनभनेदेखि मैथिली भाषा एउटा दुईवटा एउटा दुईवटा गर्दा गर्दै गर्दा गर्दै मैले त्यो सिकेर अनि आफ्नै अकिलबाट सिकेर चाहिँ मैले हात्ती चलाउन थालेँ।
अनि त्यति बेलाका माहुतेहरूले अब जान्दै नजानेको एउटा भर्खरको युवा आएर हात्ती चलाउँछु भनेर आएको छ भनेर तपाईँलाई सहयोग गर्थे कि तपाईँलाई असहयोग गर्थे?
असहयोग गर्थ्यो मलाई। हजुर, मलाई चाहिँ किन त भन्दा उहाँहरूले चाहिँ किनभने यसरी चाहिँ गरे होइन, यो यस्तो यस्तो थियो, यो हजुर हजुर डाक्टरको उसबाट आएको, यसले के गर्ने, यसलाई चाहिँ यसलाई त लखट्नुपर्छ भन्ने जस्तो थिए।
डाक्टरको सिफारिसमा आएको,
र पूर्वको चाहिँ नि बारा जिल्ला रौतहटका चाहिँ नि सबै चौधरीहरू मात्रै थियो, चितवनको चौधरीहरू थिएन। यहाँ हात्तीमा चाहिँ नि जागिर खाने मान्छेहरू चाहिँ थिएन। त्यसैले गर्दाखेरि यहाँको कुमालहरू, अब दराईहरू, बोटेहरू, यी गुरुङहरू, मगरहरूले चाहिँ जागिर खाएको नै थिएन। सुरुवातमा चाहिँ नि कुमालबाट चाहिँ सुरु भयो यहाँको चाहिँ अब चाहिँ मतवालीमा चाहिँ यसरी सुरु भयो। अहिले चाहिँ भने सबैजना विभिन्न किसिमको अहिले दलितहरूले पनि चाहिँ पाएका छन् हात्तीमै, र अहिले चाहिँ कोटा खोल्दाखेरि कोटामा चाहिँ गर्दाखेरि सबैले पाएका छन् र यस्तै यस्तै छन्। अहिले परिवर्तन अब फेरिँदै आए हुँदै आएर।
तर असहयोग नै भयो है।
हजुर, त्यतिखेर त्यसरी असहयोग हुँदा पनि अब उनीहरूले चाहिँ किन त भन्दा खानामा पनि अब चाहिँ सँगै गर्दाखेरिमा पनि ल पछि त्यसलाई चाहिँ भन्सामा पछि राख्ने भनेर चाहिँ भन्सामा चाहिँ गर्थे।
असहयोग चाहिँ कसरी गर्थे उनीहरूले?
पछि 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 हुँदै गयो, 3 वर्षपछि हुँदै गएपछि त अनि त्यहाँ त डाक्टर साहबले भनिदिनु भयो, यो तिमीहरूकै सहयोग गर्ने मान्छे हो, तिमीहरूले हेला गरे हुन्छ भनेर भनिदिनु भयो। त्यसपछि बल्ल अनि सारतार बराबर उहाँहरू जस्तै चाहिँ मैले पनि हक अधिकार पाएँ र त्यहाँबाट चाहिँ मलाई धेरै खुसी लाग्दै गयो। मेरो चाहिँ घरमा चाहिँ म पहिल्यैदेखिको गरिबै मान्छे, अब चाहिँ म अर्काको हलो जोतेर खान्छु, म पढ्न चाहिँ जान्न भनेर चाहिँ मलाई मेरो आत्मामा त्यस्तै आयो र त्यसैले गर्दाखेरिमा चाहिँ यस्तो भएँ।
अनि सुखजी, जस्तो पहिलो पटक हात्ती माथि गएर बस्दा खेरको अनुभव सुनाउनुहोस् त।
म पहिला चाहिँ के गरेँ भने अब घाँस काट्नु नजाने, एउटा चाहिँ नि हात्तीका चाहिँ नि माहुते भन्छन्, माहुते भन्दाको माथिको पछुवा भन्छन्। अनि त्यो पछुवासँग घाँस काट्न जाँदाखेरि अनि मलाई चाहिँ पछाडि राखे। अनि मलाई चाहिँ किन त भन्दा अलिकति पछाडिबाट चाहिँ यस्ता हल्लाउने हात्तीले, अनि मलाई चाहिँ डर लाग्यो। अनि मैले डर लाग्यो किन त भन्दा ओहो मैले यसरी त हल्लाएको भएर त म त हिँडेको त थिएन, आज जङ्गलमा ल्यायो, अब मैले चाहिँ केही जानेको छैन, मलाई चाहिँ यस्तो फिलिङ्गा छुटेको न कतै बाघले पो खाने हो कि भालुले पो चिथारिहाल्ने हो कि, अब मलाई त त्यो शङ्का लागेको थियो, डर लागिरहेको थियो। अनि उसले हात्तीले घेर्यो, घाँस काट्ने ठाउँमा घेरेर अनि गराएर तिमी यहाँ काटो म यहीँ काट्छु, ल है यसरी काटो भनेर भन्यो। त्यत्तिको भरमा चाहिँ नि मैले चाहिँ घाँस काटेँ। घाँस काटेर लोड गरेर आउने बेलामा चाहिँ हात्ती चलाऊ भनेर भन्यो। अब हात्ती कहिले चलाएको छैन, ओहो म त आज त यहीँबाट खस्ने भयो कि, यता हिँड्दा यता हिँड्दा यता हिँड्दा यता हिँड्दा त अब त्यसै ज्यानै यसै कोल्टिने, ओहो लो आज चाहिँ खसेरै मरिने भयो भन्ने शङ्का गरेको थिएँ। तर त्यसपछिदेखि चाहिँ मलाई चाहिँ त पछि त यसरी गर्दै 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 आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि गर्दा गर्दै बख्नलाई पनि सिकाइदिएँ। अनि यसरी गर्दा यसरी गर्नु, यसरी गर्दा यसरी गर्नु है मात्रै भनेको थिएँ। त्यत्तिकै भरमा सिकेर अहिलेसम्म यसरी गर्दैछु।
जिउको ब्यालेन्सलाई मिलाउनु, त्यो नमिलाए चाहिँ खसिन्छ।
हजुर, ब्यालेन्स मिलाउनु पर्ने, खसिन्छ।
तर यो माहुते बन्नको लागि चाहिँ घाँस काट्न जान्नै पर्छ।
पर्छ। घाँस काट्न, दाना बान्नु, यो चाहिँ गर्नै पर्छ।
जस्तो दाना बान्ने काममा चाहिँ दानामा चाहिँ के के हुन्छ यिनीहरूको?
दानामा चाहिँ एउटा कुरो के हो त भन्दा अब चाहिँ भेली र अनि थोरै नुन। अब चाहिँ एउटा हात्तीलाई त्यही एक पाउ जति नुन त्यति मात्रै खुवाइन्छ, त्योभन्दा बढी खुवायो भने पनि हात्ती धक्छ, नुनले असर गर्छ। र अलिकति चाहिँ केही मात्रामा चाहिँ त्यो हात्तीको बारेमा चाहिँ किनभनेदेखि अब कहिलेकाहीँ आधा किलो खुवाउनु पर्ने जरुर पर्नेमा चाहिँ त उसको पेटमा चाहिँ नि किलकिल किलकिल लागेर चाहिँ माटो खाएको बेलामा चाहिँ नुन खुवाएर पानी खुवाएर त्यसलाई उकालो ओह्रालो गराएर हात्तीलाई चाहिँ छेरपट्टि लगाएर गरायो भनेदेखि चाहिँ छेरेर सक्यो भने चाहिँ हात्ती सन्चो हुन्छ। र त्योभन्दा चाहिँ छेराएर चाहिँ सकेन भने भित्र चाहिँ माटोको दर्द बस्यो भने त्यसलाई हात्तीलाई चाहिँ के हुन्छ भनेदेखि चौरङ्गेले भेट्छ। चौरङ्गे भनेको घाँस खान्छ, दाना खान्छ, त्यसको 7-8 दिनमा चाहिँ भित्र चाहिँ पेटमा गएर चाहिँ यत्रो चाहिँ गुल्टा परेर बसेको हुन्छ।
ए, त्यो घाँसहरू नपचेर।
हजुर, नपचेर। अनि त्यसको चाहिँ किन त भन्दा यताको सास यतै, बाहिरको सास बाहिर, भित्रको सास भित्रै हुन्छ, न त त्यो दिशा फ्लस हुन्छ। र त्यसैले गर्दाखेरिमा के हुन्छ त भन्दा चारवटा खुट्टाको यो नसा हुन्छ, यो नसालाई चाहिँ यत्रो यत्रो सुन्याइदिन्छ। यो सुन्याएर चाहिँ चारवटा खुट्टा एकै ठाउँमा ल्याएर हात्ती ढल्यो भने हात्ती बच्दै बच्दैन, यस्तोसम्म हुन्छ।
प्रसङ्ग हाम्रो जारी नै रहनेछ। अहिलेलाई पालो भएको छ विश्रामको, विश्राम पछि पुनः आउनेछौँ। विश्रामपछि स्वागत छ र आज हामीसँग माहुतेको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ चितवनकै पुरानो माहुते सुख बहादुर कुम्हाल। त्यस्तो पनि हुन्छ है, डरलाग्दो अवस्था पनि हुन्छ।
हुन्छ।
सानो एउटा रोग यदि त्यसलाई हामीले विचार पुर्याएर बुझ्न नसक्यौँ भने हात्ती समेत मर्न सक्छ।
हजुर हजुर हजुर, मर्छ।
यहाँले सुरुमा पाएको हात्तीको नाम चाहिँ के थियो नि?
हजुर, हिराकली।
अहिले सम्झना आउँछ।
आउँछ।
सुरुमा चढेको हात्ती हिराकली।
हिराकली।
हिराकलीले यहाँलाई साथ दियो कि दुःख दियो?
मलाई उसले दुःख दिन्थ्यो असाध्यै, मान्छे हान्ने होइन केही होइन, उसले रातमा सुत्न दिन्थेन।
असाध्यै दुःख।
जति त्यो हात्ती वैज्ञानिक जस्तो थियो, तर मान्छे हान्ने केही पनि होइन। उसले चाहिँ 100 गाँठा दाम्लो बाँध्यो भने पनि त्यसले खोलेर त्यो टाढो पनि नजाने, नजिकको झाडीमा गएर सुत्ने जाडो महिनाभरि। गरम महिनामा चाहिँ भाग्थेन, जाडो महिनाभरि त्यसरी नै भागेर चाहिँ त्यो गएर चाहिँ बिहानखेर गएर चाहिँ लिएर आउँथेँ। लिएर आएर सबैजना घाँस काट्न जान्थे र त्यतिखेर म अलिक पछि जान्थेँ। के गर्ने, बुढी हात्ती पनि छ, ऊ सधैँ।
ए, बुढी भन्नाले कति वर्षको?
यो चाहिँ हिराकली चाहिँ लगभग 84 वर्षमा चाहिँ बितेको हो।
अनि तपाईँले पाउँदा चाहिँ
अनि मैले पाउँदाखेरिमा त त्यस्तै 82 वर्ष जस्तो थियो।
जस्तो यस्ता बुढी हात्ती सञ्चालन गर्न पाउँदा त तपाईँहरूलाई सजिलै हुन्छ नि, पहिल्यैदेखि सबै सिकिसकेका हुन्छ।
अब बुढी हात्ती भन्दा चाहिँ त हजुरको चाहिँ अब गर्नुपर्ने नै हो भनेदेखि चाहिँ त सकभर चाहिँ बच्चा हात्ती नै एउटा कुरो के हो त भन्दा आफ्नो ज्ञान र बुद्धि छ भनेदेखि चाहिँ त बच्चै हात्तीकै राम्रो हुन्छ।
र बुढी हात्तीको चाहिँ नि त्यति साह्रै चाहिँ नि किनभने उसको मन पेट पाउन गाह्रो पनि पर्छ एउटा कुरो। र बच्चालाई चाहिँ नि किनभने आज सानो बच्चालाई चाहिँ आज एउटा मिठाई मात्रै दियो भने अनि भोलि दुईटा दिनु, त्यो बच्चा धेरै नजिक आइपुग्छ। हात्तीको बच्चा पनि त्यस्तै हो। र बुढी हात्तीलाई चाहिँ नि किन त भन्दा हजुर अरूले चलाइराखेको हुन्छ, आफू जाँदाखेरिमा केही न केही मात्रामा अब भाले हात्ती चिन्नलाई वर्ष दिन, पोथी हात्ती चिन्नलाई चाहिँ नि 6 महिना भनेर चाहिँ चिन्नलाई लाग्छ भन्ने त आनै छ।
अरूले चलाइरहेको हुन्छ, 6 महिना लाग्छ है, त्यही पनि चलाउनु भयो हिराकली।
हजुर त्यस्तो हुन्छ। हजुर चलाउनै पर्ने हिराकली।
अनि 4 वर्षपछि अनि त्यस पछाडि के गर्नुभयो त?
हजुर बित्ने।
जस्तो अब 4 वर्ष अब बडो बल्ल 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 पाएको एउटा हात्ती पनि बुढी पर्यो, त्यसले पनि दुखै दिएर गयो।
हजुर हजुर।
अनि त्यस पछाडि के गर्नुभयो?
त्यस पछाडि म 2 वर्षसम्म घरै बसेँ। घरै बसेर चाहिँ नि अब हाम्रो वीरेन्द्र सरकारले चाहिँ नि मलाई 2 वर्षसम्म चाहिँ नि अब चाहिँ नि तिमी दुःखै गर्ने मान्छे रहेछौ र तपाईँले दुःख गर्ने मान्छे रहेछौ, अब केही छैन म दिन्छु भनेर चाहिँ दिनुभयो, तलब दिनुभयो। अनि बहादुर शमशेरको पालाको हात्ती थियो र बहादुर शमशेरको पालाको हात्ती चाहिँ खाली भएर त्यसको चाहिँ नि फणित भन्ने चाहिँ नि रिटायरमा जानुभयो, पेन्सनमा जानुभयो। अनि त्यो हात्तीको चाहिँ नि खाली हुँदाखेरिमा मैले त्यो हात्ती भेटेँ, बहादुर शमशेरको पालाको हात्ती बहादुर कली।
त्यो बहादुर शमशेरको बहादुर कली चाहिँ कति वर्षको उमेरको?
यस्तै त्यो हात्ती चाहिँ नि लगभग त्यस्तै 80कै थियो होला, 80कै एज थियो होला।
ए त्यो पनि 80कै हो है।
अनि त्यसलाई चाहिँ नि मैले 3 वर्ष चलाएर 4 वर्षमा चाहिँ त्यो पनि मरिहालेँ।
त्यसले चाहिँ कति दुःख दियो?
त्यसले त दुःख त दिएन, नदिएको कुरो। त्यसलाई त्यो अब त्यो हात्ती बहादुर कली चलाउँदाखेरि त मैले धेरै चाहिँ नि किनभनेदेखि राजाको चाहिँ नि साथमा हिँड्न पाउँदाखेरि, विष्णुको अङ्गमा अङ्ग लिएर हिँड्न पाउँदाखेरि म यति नै उहाँको लागि किन त भन्दाखेरि हाम्रो चाहिँ नेपालमा जस्तो पशुपतिनाथ सबभन्दा देवी देवतामा ठुलो र चाहिँ हाम्रो नेपालकै चाहिँ नि अब चाहिँ राजा वीरेन्द्र भन्नु चाहिँ हाम्रो विष्णुको अङ्ग र अब चाहिँ भगवान् जस्तो मान्छे लिएर हिँड्न पाउँदा मलाई त्यही हौसलै थियो।
ए त्यो बहादुर कलीमै पूर्व राजा वीरेन्द्रको सवारी हुन्थ्यो।
हजुर म हुन्थ्यो।
अनि जस्तो अब सवारी हुँदाखेरि नि यो सुखजी कस्तो हुन्थ्यो?
हजुर
त्यसलाई सिँगारिन्थ्यो, के के गरिन्थ्यो? जस्तो तपाईँहरूलाई पनि नयाँ कपडा लगाएर बस यताउता केही भन्थ्यो?
होइन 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 त्यस्तो हुन्थेन। सिर्फ चाहिँ नि उहाँबाट चाहिँ के हुन्थ्यो भने यो सवारी हुने बेलामा जस्तो घोडाको काठी हुन्छ, त्यो काठीको चाहिँ के त भन्दा हात्तीको आङमा चाहिँ नि गद्दा हुन्छ, गद्दाको माथि चाहिँ नि तपाईँको चाहिँ नि त्यो पहिला चाहिँ नि डसना राख्ने, डसनाको माथि गद्दा राख्ने, अनि गद्दाको माथि फेरि यत्रो पातलो डसना राख्ने, डसनाको माथि अनि त्यसपछि तपाईँको चाहिँ नि काठी राख्ने, काठी राख्ने र काठीमा चाहिँ नि बहादुर कलीमा चाहिँ नि काठी हुन्थ्यो। अनि त्यस्तै गराएर चाहिँ नि सुन्दरमालामा पनि काठी हुन्थ्यो। यस्तै यस्तै हिमाल कलीमा।
अनि विशेष केही हुन्थ्यो होला नि त, जस्तो पूर्व राजाहरू आउँदाखेरि त विशेष केही हुन्थ्यो होला।
हजुर हजुर हजुर। अनि त्यसपछि देखोनको रानीको बडा महारानीको चाहिँ नि हिमाल कलीमा सवारी हुन्थ्यो चाँदीको हौदामा, अनि यसरी चाहिँ नि हुन्थ्यो। अनि त्यसैले गर्दाखेरि पछि रानी पनि चाहिँ नि अब चाहिँ नि काठीमा चढेर सवारी गर्न लाग्नुभयो। पहिला चाहिँ नि अब पहिला चाहिँ नि सरकारको सवारी, सरकारको पछि सरकारको एडीसेडी र सरकारको एडीसेडीको पछि रानीको, र रानीको एडीसेडी हुन्छ। अनि त्यसपछि रानीको एडीसेडीको पछि ज्ञानेन्द्र सरकारको, अनि फेरि ज्ञानेन्द्र सरकारको एडीसेडी हुन्छ, अनि ज्ञानेन्द्र सरकारको एडीसेडीको पछि फेरि अनि हाम्रो यो ज्ञानेन्द्रको श्रीमतीको हुन्थ्यो। यस्तै यस्तै गराएर हामी यसरी लाइन लाएर हिँड्थ्यौँ।
अनि जस्तो तपाईँले अब त्यति बेलाका राजा, तपाईँकै शब्द साप्टी लिएर भन्न पर्दा साक्षात् विष्णुको अवतार, अनि त्यस्ता व्यक्तिलाई बोकेर हात्तीमा जाँदाखेरि तपाईँ आत्तिनुहुन्थ्यो होला नि त।
हजुर। अब चाहिँ नि पहिला पहिला त आत्तिन्थ्यो, अब चाहिँ पहिला पहिला त के हो कसो हो, अब चाहिँ नि केही अब चाहिँ कस्तो कस्तो भाषा हुन्छ, कस्तो कस्तो के हुन्छ, अब हामीहरूले चाहिँ थाहा पनि पाएको थिएन। र पछि पछि चाहिँ त अब हामीहरू चाहिँ विष्णुको अङ्गैमा चाहिँ नि हुर्किने पुर्किने गर्न थाल्यौँ भने यस्तै रहेछ र हामी यसरी नै बोल्नुपर्ने रहेछ भन्ने केही ख्याल विचार पनि आयो। र हामीहरूलाई चाहिँ हौसला पनि कहिले राजाको सवारी हुन्छ, ओहो यहाँबाट अलिकति कहिले कोसी टप्पु जान पाउने र कहिले चाहिँ नि बर्दिया सवारी जान पाउने र कहिले चितवनमा सवारी हुने गर्दाखेरि रमाइलो हुने। अब चाहिँ 90-95वटा हात्ती हुन्थ्यो। अब यसमा चाहिँ धेरै हामीहरूलाई खुसी हुन्थ्यौँ, हामी हौसला हुने।
अनि त्यसरी सवारी जाँदाखेरि, सवारीमा चढ्दाखेरि चाहिँ तपाईँहरूलाई दुःख केही हुन्थ्यो कि?
अप्ठ्यारो भन्ने कुरो त एउटा कुरो के हो त भन्दा डोरी समातेर चाहिँ नि अब हात्ती चलाउँदाखेरिमा चाहिँ नि अब सरकार त बसिरहेको छ, हात्ती चलाउनलाई चाहिँ नि एउटा साइकलमा 3जना मान्छे बसेर साइकल चलाउनु र हात्ती चलाउनु बराबरै बल पर्छ। र पछाडिको मान्छेलाई पनि एउटा खुट्टाले यसरी यसरी गराएर टेकेर एउटा खुट्टाले यसरी गराएर गरिराख्नुपर्छ, यसरी बटारिराख्नुपर्छ।
र त्यसो खुट्टामा पनि हजुर, हामीहरूले चाहिँ बिहान, हामीहरू बिहान चाहिँ नि तपाईँको चाहिँ नि सरकारको सवारीमा बिहान 6 बजे निस्क्यो भने बेलुकाखेरि हामी 6 बजे छोड्थ्यौँ।
कति घन्टा त्यस्तो?
12 घन्टासम्म चाहिँ हामी अनिवार्य 12-13 घन्टा चाहिँ लाग्थ्यो।
प्रसङ्ग हाम्रो जारी नै छ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ र यतिखेर हामीसँग चितवन जिल्लाका पुराना माहुते सुखबहादुर कुम्हाल हुनुहुन्छ र उहाँसँग हामी माहुते विषयलाई लिएर कुराकानी गर्दैछु। अनि त्यसरी खुट्टो राखेर अनि खालि डोरी समातेर त्यो ब्यालेन्स गरेर बस्न त गाह्रो हुँदैन?
हजुर, गाह्रो हुन्छ। अब त्यो गाह्रोमा के गर्ने भन्दाखेरिमा अब चाहिँ अगाडि अब चाहिँ हात्ती दौडिन्छ।
अनि हात्ती दौडिन्छ, बस्छ, राजालाई छुइएला, अनि त्यस्तो बेलामा गालीसाली गर्थेन?
हजुर, राजाले चाहिँ अब छुइनी, अब चाहिँ के त भन्दाखेरिमा अब दिनभरि छुइयो, दिनभरिमा 15-20 चोटि छोइन्थ्यो। अब चाहिँ त्यो एउटा डोराको भरमा अब चाहिँ छोएपछि बेलुकाखेरि हाम्रो चाहिँ बैठक हुन्थ्यो। बैठक सरकारले चाहिँ ल बैठक बस्नु पर्यो भन्ने, अब बेलुकाखेरि बैठक बसेपछि किन छोइयो, के हो, कसो हो भनेर चाहिँ हाम्रो यो बैठक हुन्थ्यो। प्रभु सरकार अब बिना ब्रेकको गाडीमा चाहिँ गर्दाखेरि हामीहरूले चाहिँ के गर्ने, यसै छोइन्छ भनेर चाहिँ यसरी चाहिँ गराएपछि चाहिँ ल त ल ठिक छ, आफ्नो मान्छे हो भनेर चाहिँ उहाँले यसरी भनेर सधैँ यस्तै हुन्थ्यो। सरकारको सवारीभरि हाम्रो यही नै हाम्रो चाहिँ नि यत्तिकै सधैँ भाषा राखेर चाहिँ हामीहरूले छुट पाउँथ्यौँ।
पूर्व राजा वीरेन्द्र कस्तो स्वभावका कस्ता थिए?
स्वभाव धेरै राम्रो, उहाँको बोली वचनै मिठो, जनतामाथि धेरै चाहिँ यस्तो हाँसी खुसी गरेर साह्रै चाहिँ मिठो बोल्ने, साह्रै मिठो वचन, असाध्यै अन्त्य नै मान्छे सुन्दर, बोली वचनै सुन्दर, एकदमै उहाँको याद आउँछ।
याद आउँछ है अहिले?
अब
3 पटक उहाँको सवारीमा काम गर्ने मौका पाउनुभयो।
पाएँ, त्यो पाउँदाखेरि अहिले पनि अब चाहिँ किन त भन्दा राजा वीरेन्द्रको अब त्यत्रो चाहिँ हामीहरूले त्यसरी बितेर जाँदाखेरि जस्तो चाहिँ मेरो बाबाआमा बितेर जानुभयो, मैले उहाँको चाहिँ 3 छाक मैले खाना छोडेरै क्रिया जस्तै बसेर चाहिँ गरे हो।
तपाईँलाई त्यति मन परेको व्यक्ति जस्तो राजा पूर्व राजा वीरेन्द्र राम्रो कि ऐश्वर्या राम्रो रानी?
त्यति आफ्नो आत्मैदेखि त्यस्तो। अब भन्नु पर्दाखेरिमा किनभनेदेखि चाहिँ त अब चाहिँ किनभने अब सरकारकै चाहिँ जति हक छ त्यति नै रानीको पनि हक छ र मेरो लागि चाहिँ बराबर, गाई गङ्गा बराबर।
अनि एउटा कुरो नि सुखजी, जस्तो यहाँले हात्ती विशाल एउटा जनावरलाई यहाँहरूले काबु गरेर हिँड्नुहुन्छ, यदा कदा फेरि यहाँ माउतेलाई मारेको पनि थुप्रै घटनाहरू सुनिन्छ।
हजुर,
त्यस्ता घटनाहरू चाहिँ के कति कारणले हुन्छ? माउतेको बदमासी न हात्ती नै बदमास?
यो चाहिँ नि अहिलेको चाहिँ मैले के भन्न सक्छु, मैले पनि मूर्ख हात्ती चलाएँ। मैले पनि मूर्ख हात्ती चलाउँदाखेरिमा अब मैले के सोचेँ, मैले के भन्थेँ कि मलाई चाहिँ मार्छौ भने पनि ल ठिक छ, तिम्रै चाहिँ आत्मा म मार्छौ भने म तयार छु, म ज्यान दिन तयार छु। नै भनेदेखि मैले चाहिँ हात्तीको चाहिँ जब चाहिँ सुरुवात गर्न जान सक्ने मान्छे हो भनेदेखि नयाँ हात्तीलाई चाहिँ जोइन गर्न जाने हो भनेदेखि बसालेर उसलाई चाहिँ बेलुकाखेरि केही न केही उसँग चाहिँ बसेर आजदेखिको मार्यो भने पनि तिम्रो छु, बचायो भने पनि म तिम्रो छु, मैले आजदेखिको चाहिँ खानपिन सबै कुरोको लागि चाहिँ त्यो हेरविचार सबै मैले गर्छु, आजदेखि गर्छु भनेर हात्तीलाई बसालेर एकछिन बसालेर आँखा धोइदिने, यताउता गरिदिने, उसैको छेउमा बसेर 2-4 दिनसम्म कोही अब चाहिँ त्यो पुरानो माउते छ भने पुरानो माउतेलाई चाहिँ राखेर आफूले चाहिँ खुलाउँदै जाने, खिलाउँदै जाने गऱ्यो भने हजुर खिलाउँदै गएपछि एउटा चाहिँ उसको हात कस्तो छ, के छ, तिमीले कुटाइ गर्ने कसरी छ।
ए परिचय गराउनु पर्छ,
अब त्यो कुटेर मात्रै पनि हुँदैन, त्यो पशु हो भन्दै कुटेर त काम छैन। र चाहिँ किनभनेदेखि त्यसरी गर्दै गयो भनेदेखि उसले खानामा चिन्ने, धेरै जसो हात्तीले खानामा चिन्छ। खानालाई राम्रोसँग गराउने र यसरी गराउने हो भने ओहो मेरो मान्छे रहेछ, मलाई धेरै खुवाउँछ, मलाई चाहिँ उसले ठिक्क समयमा पानी खुवाउँछ, ठिक्क समयमा मलाई उ गर्छ। मैले गल्ती गरेँ भने अब हात्तीले गल्ती गर्यो भने 2-4 लट्ठी हिर्काउँदामा उसले कराउँदैन, उसले पनि महसुस गर्छ
मैले गल्ती गरेको छु त्यसैले कुटाइ खाएँ।
गल्ती गरेँ भने, कुटाइ खाएँ भने उसले पनि महसुस गर्छ, उसले केही गर्दैन। त्यत्तिकै चाहिँ नि हिर्काइदियो भने उसले पनि, उसलाई पनि उसको पनि त अन्न पानीको शरीर हो, उसलाई त्यत्तिकै कुट्दाखेरि उसले पनि रिस राख्छ। कोही ठाउँमा एक्लै पारेर चाहिँ तँलाई मैले एक्लै पार्छु र एक्लैमा त्यो बेलामा म मार्छु र त्यस्तो पनि हुन्छ।
त्यति बुझ्छ हात्ती?
बुझ्छ, बुझ्छ, यो चाहिँ रियल कुरा हो।
तपाईँ त 45 वर्षदेखि यो काममा लागिरहनुहुन्छ, बुझ्छ है हात्तीले?
हजुर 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 हजुर, बुझ्छ, बुझ्छ, यो चाहिँ एकदम बुझ्छ, एकदमै बुझ्छ यो त।
बदला लिन्छु भनेर बुझ्छ।
तपाईँको उसको भोक त
तपाईँसँग त्यस्तो दुर्घटना हुने प्रयासहरू भएको छैन?
मबाट चाहिँ त अहिलेसम्म त्यसरी चाहिँ भएको छैन। म अहिले बच्चा हात्ती चलाउँदैछु, बच्चा हात्ती 12 वर्षको हात्ती छ। त्यो हात्तीलाई मैले नै ल्याएर चाहिँ यहाँनिर ल्याएर चाहिँ उठ्ने र बस्ने भन्दा तालिम थिएन। अहिले चाहिँ यसरी समातेर केही चिजहरू दिने, अब चाहिँ खा बस्नलाई चाहिँ मान्छेभन्दा छिटो बस्ने र मान्छेभन्दा छिटो उठ्ने थियो। अहिले ऊ बसिराख भन्यो भने बसिरहेको छ। अब चाहिँ अहिले हौदा गद्दी कस्दाखेरि यताउता गर्दाखेरि ऊ बसिरहेको छ, पहिला बस्दै बस्थेन। अब यस्तो हात्तीलाई त मैले यसरी चाहिँ गुलियो खुवाएर भेली खुवाएर मैले आफ्नो हातमा ल्याइदिएँ। किन त्यसलाई कुट्नै पर्छ भन्ने त केही पनि छैन।
ए मिठो है, खुवाइ पियाइकन खुसी पारेर पनि त्यसलाई बसमा ल्याउन सकिन्छ।
मिठो खुसी पारे ल्याएँ। अब खै त अहिले भाग्दैन।
अनि त्यो भाग्दैन त?
उसलाई चाहिँ मैले यसो गरेर भाग भनेर दुई लट्ठी पछाडि हिर्काएर भाग भनिदियो भने पनि ऊ जाँदैन। म फर्किदिएँ भने ऊ स्वयं आउँछ, मैपट्टि आउँछ।
माया लाग्छ है।
आफ्नो छोराछोरीभन्दा पनि बढी माया लाग्छ। अब एकछिन यताउता गऱ्यो, उसले यताउता माटोहरू फाल्छ, यस्तो बदमासी गर्छ भने एक दुई लट्ठी हिर्काइदियो भने ऊ चुपचाप लाग्छ। मैले बदमासी गरेँ भने ऊ आफै महसुस गर्छ नि त। अब खाना दियो फेरि ऊ मक्खै, अब के गर्नु, आफूले चाहिँ खानुभन्दा उसको पेट अगाउने बेला।
अनि तपाईँहरू यसरी हात्ती जुन माहुतेगिरी गर्नुहुन्छ नि, त्यस्तोको लागि चाहिँ कस्तो हात्ती छानेर जङ्गलबाट ल्याउनुहुन्छ?
अब चाहिँ त्यसको चाहिँ जङ्गलबाट चाहिँ अब किनबेच हुन्छ, इन्डियामा किनबेच हुने हो। इन्डियामा किनबेच हुँदाखेरिमा जस्तो कि मान्छेको कुष्ठे रोग भन्छ, हात्तीको चाहिँ काँडी भन्छ। त्यो काँडी हेर्नलाई चाहिँ अलिकति आफ्नो चाहिँ जान्ने बुझ्ने मान्छे हो भनेदेखि चाहिँ अब चाहिँ हेर्न जान्नेले चाहिँ छान्यो भने त भयो, न त भने त्यो कुष्ठे रोग भएको हात्ती पर्छ र त्यसले चाहिँ धेरै दुःख दिन्छ, त्यो राम्रो होइन। जस्तो मान्छेको चाहिँ हातको औँला झर्दै जान्छ कुष्ठे रोगले, अनि त्यस्तै हात्तीको पनि कुष्ठे रोग भन्ने चाहिँ काँडी भन्छ त्यसलाई।
ए त्यो चाहिँ चिन्न सक्नुपर्छ।
हजुर, त्यो चाहिँ चिन्नु पर्यो।
जस्तो सुखजी, अहिलेसम्म कतिजना माहुतेलाई यहाँ अहिले हात्तीले मारिसकेका छ?
यहाँ अहिले मान्छे चाहिँ तपाईँको यो जङ्गल, यो बागमारा मध्यवर्ती सामुदायिक जङ्गलभित्र दुईजना मान्छे मारिदिए,
होइन माहुतेहरू
माउते दुईजना मारे।
हो?
हजुर,
कति वर्ष पुराना थिए उनीहरू?
उनीहरू अब चाहिँ पुरानो त अब मान्छे त बुढे बुढे अधबसे खालको थिए। अब उनीहरू रक्सी खाने हात्तीलाई स्याहार समार नगरेपछि उसले पनि अब चाहिँ गेसै लिएको बेलामा पिसाब गर्न झरेको थियो, पिसाब गर्न चढ्ने बेलामा दाबिदिइहाल्यो।
चिन्छ है त्यस्तो? तपाईँ खानु चाहिँ खानुहुन्न यस्तो?
मैले खानु, म खानु।
ए तपाईँ जाँड रक्सी खानुहुन्न, त्यसैले तपाईँलाई माया गरेको। उनीहरू मन पराउँदैन क्या जाँड रक्सी खाएको?
जहाँ रक्सी मन पराउँछ तर उनीहरूले खाला होइन। उनीहरू अब चाहिँ के त भन्दा उनीहरू अब चाहिँ गणेशलाई चाहिँ गाँजा भाङ त चढ्ने जातै हो। अब पूजापाठमा पनि गाँजा नै चढाउनु पर्छ, चिलिम गाँजा सबै राखेर पूजै गर्नुपर्छ। अब चाहिँ हो उहाँहरूलाई चाहिँ यसरी चल्छ। अब चाहिँ के त भन्दा जबसम्म ऊ खान्छ भन्दैमा चाहिँ भोको राख्दाखेरि त उसलाई पनि त।
जस्तो सुखजी, अहिले हात्ती बढेको छ हो, र यो हात्ती बढेको छ र अहिले अब टुरिस्टहरू पनि बढेको छ, यसले जङ्गलको वातावरणलाई चाहिँ कस्तो प्रभाव पार्छ?
हजुर हजुर।
यहाँहरूको आम्दानी त बढेको होला, जङ्गलको वातावरणलाई चाहिँ कस्तो प्रभाव पार्छ?
अब जङ्गलकै चाहिँ वातावरण भन्ने हो भनेदेखि हाम्रो लागि चाहिँ किन त भन्दा यो हात्तीहरू घुमेर चाहिँ पैसाको लोभ र लालचमा भएर चाहिँ यसरी गरिराखेको छ। अब चाहिँ भन्नु नै पर्दा आफ्नो हाम्रो यो चाहिँ नेपालको चाहिँ हरियो वन जनताकै धन, हाम्रो चाहिँ सरकारको मात्रै होइन, हामी सरकार भएर भोट दिएर सरकार बनाएका छौँ। अब पहिला पहिला जस्तो पहिले चाहिँ अब चाहिँ के त भन्दा पशुपतिनाथ पहिल्यैदेखि उत्पन्न भएको, आफै उत्पन्न भएको र राजा पहिल्यैदेखि उत्पन्नको थिए। अहिले त छैन, अहिले त चुनाव गरेर सरकार बनाएको छ। र अहिले चाहिँ यो पैसाको लोभ र लालचमा लागेर जङ्गल अलि पातलो पनि भएको छ। अब किन त भन्दा हात्ती जस्तो चिजले अब चाहिँ के गर्छन् यहाँको बुझ्ने मावतीहरूले चाहिँ किन भनेदेखि अब चाहिँ यहाँ व्यवसायिकहरूबाट पनि कमी कमजोरी पनि छन्।
छ है।
हजुर, किन त भन्दा अब व्यवसायिकहरूकोबाट चाहिँ होटलको साउजीहरूले चाहिँ किन त भन्दा कोही इन्डियन मावती राखेका छन्। इन्डियन मावतीले त यहाँको चाहिँ यो जङ्गलको लागि त उनीहरूलाई माया त हुँदैन, दुई पैसाको मात्रै माया हुन्छ। उनीहरूलाई त पैसाको मात्रै माया हुन्छ, यो जङ्गलको माया त हुँदैन। गएर गएर अलि झाडीमा बस्यो भने रुख ढलाइदिन्छ। अति एउटा रुख जन्मेर चाहिँ हुर्काउनलाई चाहिँ 15 वर्ष लाग्छ।
अनि त्यो कुरोको तपाईँहरू विरोध गर्नुहुन्न समूहले?
समूह मैले चाहिँ विरोध गर्दाखेरिमा जबसम्म चाहिँ भाडामा लिएको हात्तीहरूले चाहिँ त्यस्तो गर्छ भने भोलि व्यवसायीहरूले चाहिँ कमाएर खाने मेरो भाँडै चाहिँ पठाइदियो भने के हुन्छ त भन्दा त कमाउने मौकै उनीहरूको मेरो जान्छ। अब मैले बरु ठिक छ भन्नु त पऱ्यो नि, उनीहरूले उहाँ ठिक।
कति छन् त्यस्ता भारतीयहरू?
अब चाहिँ भारतीयहरू चाहिँ यहाँनिर चाहिँ लगभग 12-14 जना छन्।
जम्मा कति माउते छन् जम्मा यहाँ?
यहाँ माउते त अब हात्ती 60वटा हात्ती छ। 60वटा हात्तीमा चाहिँ नि त्यही 9-10 वटा हात्तीमा चाहिँ यहाँ चाहिँ इन्डियनहरू छन्।
ए, तिनीहरूले के बदमासी गरिरहेछ?
हजुर।
त्यसले चाहिँ भोलिको दिनमा अप्ठ्यारो पार्न सक्छ।
हजुर, त्यही नै हो। अब के भन्ने, अब यहाँ त न त भनेदेखि त हामीहरू त यहीँकै छौँ, हामीहरूलाई त यो जङ्गल बचाउन सकियो भने र हरियाली बनाउन सकियो।
अनि होइन, उनीहरूलाई अब केही भन्ने भन्दा पनि समूहमा बसेर उसलाई एउटा हुन्छ नि चेतावनी दिने, त्यस्तो गर्न सकिँदैन।
सकिँदैन।
होटल व्यवसायीहरूको लोभको कारणले त्यो भइरहेको छ।
हजुर, अब के गर्ने, अब होटल व्यवसाय गर्ले नै जाने ल मेरोमा आउँदै ठिकै छ भन्दै भन्दै भनिदिन्छ, मैले त्यहाँ उजिर बाजिर गरेर केही लाग्दैन, होइन र?
जबकि त्यो रोकिनुपर्छ भन्ने यहाँको भनाइ।
हजुर।
हस्त सुख बहादुर कुमालज्यू, तपाईँले आएर स्टुडियोसम्म आएर यो को माहुतेको बारेमा विषयमा हिजोको माहुते, आजको माहुते र भोलिको माहुतेको बारेमा जुन कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्त।
हस्त दर्शकबिन, सौरा स्थित रोयल टाइगर सफारी रिसोर्टमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय सकिएको छ। पुनः अर्को साता नयाँ पात्रका साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।